ज्वाइँ साहब, मेरी छोरीलाई तँलाई जँड्याले लगेको हो पहिला भनेर कहिल्यै हेला नगरिदिनुहोस् है। मेरी छोरी धेरै सोझी छ।
किनकि म अर्कैको भइसकेको छु। मेरो पेटमा अर्कैको नासो छ। त्यसैले अब हामी कहिल्यै एक हुन सक्दैनौँ। तिम्रो बाटो अलग, मेरो बाटो अलग भइसकेको छ। जसरी धरती र आकाश अनि घाम र जुन एक हुन सक्दैन नि, हो त्यसरी नै अब हामी पनि कहिल्यै एक हुन सक्दैनौँ। धनी, कुनै पनि पलमा थोरै भए पनि मलाई माया गरेको थियौ भने बिन्ती छ, यसरी भौतारिनु भन्दा घर गएर आफ्नो जिन्दगीको सुरुवात गर र मलाई पनि हाँसी खुसी बाँच्न देऊ।
छोड्दे ती भाँडासाँडा ननिकाल, मलाई लास्टै रिस उठिसक्यो अब।
गाउँले बुहारी।
ए घर पो पोत्न थालिस् छोरी?
अनि आमा।
छोरीले लिप्या घर नटेक्नु भन्छन्, पाप लाग्ने हो कि? लु विष्णु विष्णु, अब लिप लिप, तैँले नलिपेर अब कसले लिप्ने त? अब त्यो तेरी भाउजू माइत गएकी अहिलेसम्म अत्तो पत्तो छैन, कहाँ गएकी हो कहाँ गएकी हो, माइत गएकी कि कहाँ गएकी के थाहा?
भयो कि आमा, धेरै नकराउनु, यति त म लिपिहाल्छु नि। बरु तपाईँ चाहिँ कहाँ जान लाग्नु भएको?
कहाँ जानु नि छोरी, अब बुहारी माइत गएकी त पोत्तै छस्। अब बुहारी माइत गई भनेर म ढुक्क पर घरमा बस्नु नि भएन। यसो अब बुहारीलाई फलफुल घिउ अस्ति ल्याएको अहिले थोर हुन्छ भनेर फेरि अलिकति घिउ फलफुल ल्याएर राखिदिनु पर्यो। अब माइतबाट आउँछ कि भनेर गाउँतिर जान लाग्यो कि।
त्यो त राम्रो कुरा हो नि आमा, तर भाउजू माइत जानु भएको आउनुहुने हो कि होइन केही ठठेगा नै छैन। अनि त्यस्तो ठठेगा नहुने मान्छेलाई मिठो मिठो खानेकुरा ल्याएर किन राख्नु पर्यो त?
ए हो त नि छोरी, मैले त भसक्कै बिर्सेको। अब त्यसले मेरो छोरालाई बिच बाटोमै कहाँ लगेर विपत्ता पारी कि के गरी गरी त्यस्तालाई पनि खानेकुराहरू मिठो मिठो ल्याएर मैले किन राखिदिनु खोज्या होला है?
त्यही त नि आमा, त्यही भएर त तपाईँलाई नजानुहोस् भनेको। बिचरा हाम्रो दाइलाई बिचल्ली बनाएर बेपत्ता भयो कि हाम्रो भाउजू, अनि त्यस्तालाई पनि मिठो मिठो खानेकुरा ल्याएर राखिदिने हो र? बरु तपाईँ र मलाई हो भने चाहिँ जानुस् लिएर आउनुहोस्।
त्यही त अनि छोरी, अब गाउँलेका कुरा सुनेर घरमा केही ल्याएर नराखिदिउँ भने पनि भोलि फेरि टुप्लुक्क आइपुग्यो भने के गर्नु? त्यही भएर यसो अलिअलि त राख्नु पर्यो नि त।
त्यो पनि सही कुरा हो आमा, जानुस् जानुस्, फलफुलहरू ल्याइदिनुहोस् अनि मासु पनि ल्याइदिनु है, भुटेर राखिदिनु पर्छ।
ल ल छोरी, म के के हुन्छ सबै लिएर आउँछु। केरा स्याउ घिउ मासु, अस्तिको घिउ पनि थोरै छ, सबै थोक लिएर आउँछु। तँ यति सकेर यसो खानासानाको व्यवस्था गर्दै गर। अब के गर्नु, जस्तै भए पनि पेटमा भएको बच्चालाई त हेर्न पर्यो, माया गर्न पर्यो है। के के हुन्छ म लिएर आउँछु। ल म जान्छु है त।
हुन्छ आमा, अलिक छिटो आउनुहोस् है, म एक्लै छु घरमा।
ए त्यो घिउको भाँडो लिएर जाम्ला भन्थे, बिर्सेछु, खै ले त्यहाँबाट।
जानु न तपाईँ।
यसलाई पनि अरायो भने उल्टै अराउँछ मलाई।
धने, मेरो हात छोड। सुनेनौ मेरो हात छोड भनेको? धने, जति बेला मलाई तिम्रो माया र तिम्रो साथको आवश्यकता थियो त्यति बेला त साथ दिएनौ। गल्लीमा हिँड्ने कुकुरीलाई गर्ने व्यवहार जस्तो गर्थ्यौ मलाई। अहिले जब यो हात अरू कसैले समाइसकेको छ भने फेरि किन मेरो हात समाउँछौ? सायद तिमीले मलाई मेरो माइतीको गरिबीपन देखेर यति धेरै यातना दिने, पीडा दिने गरेका हौला। याद छ तिमीलाई कति सम्झाउँथे मैले रक्सी नखानुस् भनेर। अह, एउटा पनि मेरो कुरा सुनेनौ। मलाई यातना दिन, मलाई पीडा दिन कहिल्यै छोडेनौ। तिमीले लगाएका वचनहरू त मेरो मुटुभित्र गाँठो परेर बसेका छन्। अनि तिमीले हानेका थप्पडको छापहरू अझै पनि मेरो शरीरको लिल्टामा अझै गएको छैन। अहिले फेरि हात समाएर के को तमासा गर्न खोज्दैछौ?
कस्तो कुरा गर्छस् जुनु तैँले? एउटा लोग्नेले रक्सी खाएर आएको बेलामा स्वास्नी कराई भनेर एक दुई थप्पड हानेकै भरमा लोग्नेलाई छोडेरै जानुपर्छ भन्ने छ र भने? जिन्दगी त जनतन मिलिजुली अराई पराई सम्झाएर पनि त जिन्दगी जान सक्छ नि। त त चटक्कै छोडेर गइस्, त्यही पिरले गर्दा झन् रक्सी खान खोजेँ। आज तँलाई कहाँ देखौँ कहाँ भेटौँ जस्तो लागेको थियो, भट्टीबाट फर्किँदा बाटैमा भेटेँ। अनि तेरो हात नसमाएर कसको हात समाउने त?
अब छोडिदिनुहोस् मेरो हात समाउने कुराहरू। जब एउटी छोरी मान्छे बिहे गरेर पराई घर जान्छ नि, उसले हजारौं सपनाहरू सजाएकी हुन्छ। लोग्ने सधैँ परोस्, लोग्नेले माया गरोस्, राम्रो तरिकाले घर गृहस्थी गरेर खान पाऊ भनेर। तर तिमीबाट त त्यो पनि भएन। कुनै पनि छोरी मान्छे लोग्नेले पिटोस् यातना दियोस् भनेर बिहे गरेर गएकी हुँदिन। त्यसैले छोडिदेऊ अब विगतका कुरा।
कस्तो कुरा गर्छस् जुनु तैँले? विगतका कुरा नगर भनेर मलाई नभन के, तैँले नगर न। विगतमा के भयो कस्तो भयो सबै कुरा बिर्सिदे बरु तैँले। त कहाँ न कहाँको त्यस्तो मान्छेसँग विवाह गरेर जान तँलाई अलिकति पनि लाज सरम लागेन? कस्तो केटा हो के हो, बरु विगत म बिर्सिन्थ्यो तैँले पनि बिर्से। जामै नभ घर।
थुक्क पापी, तिमीलाई यस्तो कुरा गर्न अलिकति पनि लाज लाग्दैन? विवेकले मलाई धेरै माया गर्छ, तिमीलाई थाहा छ? यस्तो श्रीमान त मैले 7 जुनी तपस्या गरे पनि पाउँदिन। तिमीले आफ्नो घर त बसाएनौ बसाएनौ, मेरो बनिरहेको घर किन भत्काउन खोज्छौ? अब तिमी पनि आफ्नो बाटो जाऊ र मलाई पनि जान देऊ।
जुनु तैँले कस्तो कुरा गर्छस् क्या आज आएर? मलाई त अचम्म लागिरहेछ। तँलाई त्यो विवेक भन्ने केटाले माया गर्थ्यो, तेरो त साक्कै श्रीमान हुन्थ्यो भने मैले तेरो हात समाउन बित्तिकै चटक्कै छोडेर जान्थ्यो। तेरो पोइ भनाउँदो हो कि त्यो विवेक भनाउँदो त अचम्मको रहेछ त जुनु। तैँले लगाएका गरगहना तेरो पोइसँग हिँडेको बेलामा कोही गुन्डा गिर्दै आएर पछाडिबाट हात समाएर तान्दाखेरि तँलाई बचाउला तेरो गरगहना बचाइदेला भन्दा त लो कुकुरले पुच्छुर लुकाएर दगुडेको सरी कुर्र गरेर पो दगुड्यो त। त्यस्तोले पनि तँलाई माया गर्छ? म त पताउँदैन जुनु, बहुत दुःख पाउँछस् तैँले। त्योसँग बच्चा बच्ची पाउने काम नगर है, बच्चा खेलाएर फेरि माइत बस्ने होले।
चुप लाग तिमी, मेरो जिन्दगीको बारेमा चियो चासो गर्न छोडिदेऊ। मेरो विवेक कहाँ पुग्यो होला अहिले?
जुनु विवेक सिवेकको कुरा छोड्दे क्या, त्यो तोरीलालले तँलाई कहिले सुखै दिन्न। अब बरु जति दुःख दिए पनि मैले दिएँ, मलाई माफ गर, कुरुको लाएर घर आइन्।
तिम्रो माफी तिमी आफैसँग राख।
आज मैले यस्तो दिन देख्नु पर्यो। डल्ली र आमाले त पहिलेदेखि नै भन्थे, सरूलाई धेरै माया नगर, तेरो टाउकोमा चढ्ছি भनेर। बहिनी र आमाको कुरा नसुनेर मैले सरूलाई धेरै माया गरेँ, तर मेरो माया क्षणभरमै विलिन भयो। आमा, बहिनी, घर परिवार, समाज, दुनियाँ साराको विरुद्धमा मैले सरूलाई माया गरेँ, तर आज सरू नै मेरो विरुद्धमा छिन्। सरूसँग मैले कैयौँ सपनाहरू सजाएको थिएँ, ती सपनाहरू अपुरो भयो। अझै पनि त्यो जडिया र सरूको बीच केही न केही सम्बन्ध छ। जडिया किन त्यो सरूको पछि पछि लाग्दै आउँथ्यो र? त्यत्रो खोर छँदा छँदै मैले बिहे गरेँ। त्यही गल्तीको प्रतिफल भोग्दैछु आज म। गल्ती त मेरै हो।
धने, गल्ती तिम्रो होइन, रक्सीको हो। तिमीले त मलाई भन्दा बढी माया रक्सीलाई गर्थ्यौ, मलाई भन्दा आफ्नो रक्सीलाई मान्थ्यौ। त्यसैले माफी पनि रक्सीसँगै गएर माग। पहिला त रक्सी खाएर जिन्दगी कटाउँछु भन्थ्यौ नि, अहिले फेरि म किन चाहियो, त्यही रक्सीसँग जिन्दगी बिताउन। तिमीले नै भन्ने गर्थ्यौ नि, एक दिन त सबैको समय आउँछ भनेर।
हो, जति बेला मलाई तिम्रो साथ र मायाको आवश्यकता थियो त्यति बेला त तिमीले लात हानेर निकालिदेऊ नि आफ्नो जिन्दगीबाट। कति सजिलै भन्नुहुन्छ नि अहिले साथ दिन्छु भनेर। तपाईँलाई थाहा छ, तपाईँको कारणले गर्दा मेरो ओठको हाँसो लुटिएको छ। हाँस्नै बिर्सिसके तिम्रो पीडा, तिम्रो यातना, तिम्रो वचनले गर्दा। अहिले आएर साथ दिन्छु भन्नलाई तिमीलाई लाज लाग्दैन? तिमीसँग टाढा भएर भर्खर त कसैको हात समाएर मुस्कुराउन सिक्दैछु। अब त्यो हाँसो पनि खोज्नलाई तिमी मेरो जिन्दगीमा ग्रहण बनेर फेरि आयौ होइन?
जुनु हो, मैले तेरो पहिला ओठको हाँसो खुसी सबै निराशपनमा उडाइदिएँ होला, हाँसो लुटिदिएँ होला, तर अब तेरो हाँसो म खोज्न लुट्न आएको होइन के। तँलाई पहिलाको भन्दा धेरै खुसी पारेर मसँगै जिन्दगी कटौलिस् भनेर खोज्दै खोज्दै आएको हुँ के। विगतमा त जुनु तँलाई मैले धेरै चोटहरू, पीडाहरू, अप्ठ्यारा मोडहरू दिएँ होला, तर अब त्यस्ता दिन कहिले पनि आउँदैनन्। तर के गर्नु त जुनु, छोरो मान्छे होस् या छोरी मान्छे होस्, एकचोटि त जिन्दगीमा उतार चढाव त आइहाल्छ नि। अब चाहिँ त्यस्ता दिनहरू कहिले पनि आउँदैनन् के। हेर जुनु, म अहिले धेरै सुध्रेको छु। रक्सी खाएर जिन्दगी चल्दो रहेनछ भन्ने कुराको जानकारी पनि मैले प्रष्ट पाइसकेँ। हुन त तैँले भन्लिस् अहिले पनि त रक्सी खाइरहेको छस् भन्दा, तर यो छोड्नको लागि अन्तिमपल्ट तँसँग बोल्न सक्दिनँ कि बाटोमा भेटेर भनेर रक्सी खाने आँट गरेर मात्र खाएको। तर अब केही बिग्रेको छैन। त्यो तेरो पै भनाउँदैसँग जाँदैमा केही बिग्रिएको छैन, किनकि पहिला त तँ मेरी भएको होस् नि। त्यही भएर मेरो घर तँलाई जान अप्ठ्यारो हुन्छ भने पनि कतै टाढा गएर एउटा कोठा ल्याएर भए पनि तँमा बस्न त मिलिहाल्छ नि। मलाई माफ गरिदे के।
तिमी माफ दिने लायकको छैनौ धने। जसरी एकपटक फुटेको ऐना जोडिन सक्दैन नि, हो हाम्रो सम्बन्ध पनि त्यस्तै हो। अब जोडिन सम्भव छैन। मैले त माफ गरौँला तिमीलाई, तर मेरो आत्माले कहिल्यै पनि माफ दिने छैन, किनकि म अर्कैको भइसकेको छु। मेरो पेटमा अर्कैको नासो छ। त्यसैले अब हामी कहिल्यै एक हुन सक्दैनौँ। तिम्रो बाटो अलग, मेरो बाटो अलग भइसकेको छ। जसरी धरती र आकाश अनि घाम र जुन एक हुन सक्दैन नि, हो त्यसरी नै अब हामी पनि कहिल्यै एक हुन सक्दैनौँ। धनी, कुनै पनि पलमा थोरै भए पनि मलाई माया गरेको थियौ भने बिन्ती छ, यसरी भौतारिनु भन्दा घर गएर आफ्नो जिन्दगीको सुरुवात गर र मलाई पनि हाँसी खुसी बाँच्न देऊ।
जुनु, तैँले कस्तो कुरा गर्छस् के? म कसरी जिउन सक्छु भन् त? जिउनको लागि पनि त कुनै न कुनै कारण त चाहिन्छ नि। मदन र मुनाको एउटा कथा सुन। मदनदेखि मुना छुटेर गइसकेपछि मदन कहिले हाँसेर खुसी र कसरी जिउन सके त? म पनि त्यही त हो, म कसरी हाँसेर जिउन सक्छु भन् त? तिम्रो र मेरो सम्बन्ध पो छुटेको हो त, माया छुटेको होइन। तिम्रो सम्बन्ध धेरै टाढा पुगेको होला, तर तिम्रो माया मेरो मनमा छ, यो कुरा त बुझ। त्यही भएर जुनु, तँ बिना त मेरो जिन्दगी एकदम अधुरो हुन्छ क्या। चामिन।
धने, बरु म यहीँ यत्तिकै मर्छु, तर तिमीसँग जाँदिनँ। त्यसैले बिन्ती छ, मलाई जबरजस्ती नगर।
ठिक छ जुनु, तँ यतिसम्म कि स्वार्थी भएकी रहेछस् भन्ने कुरा बल्ल आज आएर थाहा पाएँ के। सम्बन्ध छुट्यो भन्ने बित्तिकै माया त कहिले पनि छुटेको हुँदैन नि। तर जुनु, यति कुरा याद राख, अब म यो संसारदेखि टाढा भइदिन्छु, त्यसपछि त त्यही तेरो पैसासँग हाँसी खुसी भएर बस्नु है। म गएँ।
हामीले त दिनकै खाइराखेकै छौँ नि। अब तेरी भाउजू माइत गएकी छ, माइतबाट आउने बेला भयो, माइतमा कस्तो खाई के खाई खाई खाइन, दुई जिउकी छे, त्यसैलाई पर पर भुटेर राखिदिन्छु अनि आएर खान्छे भनेर यति ल्याएको क्या।
आमाको मन चाहिँ हो कि अस्ति गौरी भाउजू आएर कुरा लाउँदा त तपाईँको रिस देखेर हाम्रो भाउजूलाई त तपाईँले घरमा पाइला टेक्नै दिनुहुन्न जस्तो लागेको थियो। आज त फेरि भाउजूको लागि भनेर यति धेरै मासु ल्याइदिनु भएको रहेछ। हजुरको मन नि कति दयालु छ है आमा।
दया नगरेर के गर्नु त छोरी, तेरी भाउजूको पो बानी बेहोरा सबै खतम छ त। बिचरा त्यो पेटमा भएको बच्चाको के दोष छ र? त्यसका लागि पनि त मिठो मसिनो जुटाएर त खुवाउनै पर्यो। त्यसैले 1 केजी भए नि मासु लिएर आएकी नि त, अब पर पर भुटेर राखिदिन्छु, बिचरी आएर खान्छे नि।
आउने नआउने केही टुङ्गो नै छैन आमा। दाई ससुराले पुगेपछि एकल फोन पनि गर्नुभएको छैन। त्यही माथि बुवा पनि म बुहारी र छोरालाई खोज्न जान्छु भनेर जानुभएको, बुवाले पनि केही ठहर देखा नै दिनुभएको छैन। बुवा पनि दाइकै ससुराली गएर बस्नुभयो कि क्या हो?
जान दे तेरा बाउलाई, उहीँ बस्छन् भने नि बसुन्। बरु एकचोटि तेरो दाइलाई चाहिँ फोन गर त, किन फोन नगरेका हुन् तिनीहरूले? फोन लगा त छोरी तेरो दाइलाई एकपल्ट।
फोन त लाग्दैन त आमा। दाई भाउजू त अझै ससुराली पुग्नु भएको छैन कि के हो? भाउजू दुईजुको पनि हुनुहुन्थ्यो, कतै अप्ठ्यारो परेर दाइले चिन्नु भएको मान्छेकोमा बस्नुभयो कि?
खै छोरी, मलाई त तेरा दाजु भाउजू देखेर पनि दिक्क लागिसक्यो। त्यो गौरीले भनेको कुरा सही हो कि क्या हो?
के गफ गर्दैछौ है तिमीहरूको आमा छोरीले बुहारी?
के गर्नु र जेठाजु, यी आमा छोरी मात्रै छौँ, खाना पकाएर खानालाई तयार गर्दैछौँ, के गर्नु र अर्थोक त।
आमा छोरी मात्रै छौँ भन्छौ, अनि छोरा बुहारी अनि रिठे भाइ कता गयो त?
छोरा बुहारी ससुराल गएका छन्, अनि छोरा बुहारीले फोन पनि गरेनन्, यताबाट गर्दा नि उठाएनन्, त्यही भएर के भयो भनेर फेरि डल्लीका बा पनि उतै जानुभएछ।
ए अनि छोरा बुहारीले फोन गरेन, फोन गरेको भने उठेन भन्नेमा बुढो मान्छे जानै पर्छ र। नेटवर्कले काम गरेन होला, त्यही भएर फोन सोन गरेन होला, यता फोन उठेन होला नि। यताउति गरेर आइहाल्थ्यो नि टाइम भएपछि। यहीँबाट किन लख लख जानु पर्छ बुढो मान्छे?
गएको यतिका दिन भइसक्यो, न फोन आउँछ न लाग्छ, मन त त्यसै नै आत्तिहाल्छ नि जेठाजु।
अहिले छोरा बुहारी माइतै गएको त हुन् नि, अन्त गएका होइनन्, किन आँतिन पऱ्यो? माइत जाँदाखेरि हाम्रो छोराले भेटाएर छ। अहिले उहाँ गइसकेपछि आमाले नि छोरीलाई अब मामानी होलिन्, आमा छोरीको गफ सिद्धिएन होला। अब साला जेठानीसँग गफ गरेर बस्यो होला छोरो पनि, अब मेजबानी खुवा होला नि, भुले होला नि, एक दुई दिन ढिलो होला नि, अन्त आइहाल्छन् नि, कहाँ जान्छन् त्यहाँ गएका? नआत्तिकन बस तिमीहरू।
खै जेठाजु, एक मनले सोध्छु बुहारी दुई जिउकी छे भन्छै लाग्छ, अर्को मनले भन्छ बा कतै मेरो छोरालाई छोडेर छोरो एक्लो बनाएर कता पो गई कि जस्तो पनि लाग्छ। खै के हो के हो।
कति पाप सोध्न सकेको बुहारी तिमीले? आखिर त्यो बुहारीको कोखा तिमीले छोराको गर्भ त छ नि, आखिरी छोराको गर्भ छँदाखेरि लिएर कहाँ जान्थ्यो र बुहारी? अब बिचरा त्यो गर्भसितको लान्छ पो कसले? अनि छोरो एक्लै बनाएर जान्छ कि भनेर सोध्न सक्ने भनेपछि तिमी कति पापी हो भन त? जस्तो जेसुकै भयो भने त्यतिसम्म पाप सोध्न हुन्न है बुहारी।
त्यस्तो त नहोला जेठाजु, तर यो पापी मनले त्यस्तै सोचिहाल्छ। के गर्नु, बुहारीको त माया लाग्छ नि, त्यही माया लागेर माइतबाट आउली र खाली भनेर यो मासु ल्याएर यहाँ पर पर भुटेर राखिदिउँ भनेर तयार गर्दैछु। माया त नलागेको कहाँ हो र?
जान त खोजेको हो नि ठुल्बा, तर के गर्नु, दाइले भो जानु पर्दैन भन्नुभयो अनि नगएकी। हेर्नु न, आज नगएको त यस्तो पिर पर्यो हामीलाई। म गएको भए त दाइ भाउजूसँग आमालाई जसरी भए पनि खबर गर्थे होला। दाइ भाउजूले अहिलेसम्म एकल नै गर्नुभएको छैन।
ए ल त नि ल, अब आमा छोरी मात्रै जोइछौ, अब मासुहरू काटेर राखेर छौ, पकाएर खाऊ तिमीहरू। यसो रिठ भाइलाई भेटौँ कि भनेर आएको थिएँ, रिठ भाइ रहन्छन्, अहिले जान्छु तिमी बुहारी ल।
होइन नि जेठाजु, अब खाना पकाइहाल्छु म, खाना खाएर जाँदा नि हुन्थ्यो नि त।
हो हाम्रो पनि पाकेको छ खाना, बुढी पकायो भने फेरि कराउँछ नै खाने बेला यहाँ भात पकायो।
ल त ल जेठाजु, ल
ल त नि ल।
लु छोरी, हामी पनि जाम भित्र, अब खानासाना पकाउँ खाउँ। अब के गर्नु त, भोक लागिसक्यो, जाम लु यो लिएर हिँड।
छोरालाई फोन लगा न नानी एकचोटि।
हुन्छ, भित्रै गएर लगाउँला नि छोरा।
ए ल ल।
होइन, छोरी जमाई कहाँ गयो होला नि त? यति बेलासम्म त आइपुग्नु पर्ने हो। फेरि अघि नै फोन गर्दाखेरि त आमा हामी थापा गाउँको डाँडा कटिसक्यौँ भनेकी थिए। कतै बाटोमा अप्ठ्यारोमा त परेनन्? फेरि छोरी दुई जिउकी पनि थिए। एकचोटि त फोन लगाउनै पर्यो, कतै बाटोमा केही अप्ठ्यारो पर्यो कि।
आमा।
छोरी, अहिलेसम्म त तिमीहरू आएकै छैनौ, के तिमीहरूलाई बाटोमा अप्ठ्यारो पर्यो र?
हो आमा, हामी साह्रै अप्ठ्यारोमा परेका छौँ। हजुरलाई त थाहा छँदैछ नि म दुई जिउकी छु भन्ने कुरा। हिँड्दा हिँड्दै साह्रै गाह्रो भएर थापा गाउँबाट थोरै झरेर एउटा सानो घरमा बसेका छौँ। हजुर नआत्तिकन बस्नुहोस्, हामी आउँछौँ।
ए ल ल, राम्रोसँग आऊ है। अनि ज्वाइँ कता हुनुहुन्छ त?
ज्वाइँ यतै हुनुहुन्छ आमा?
छोरी, तँलाई धेरै गाह्रो भएको छ र? यदि तँलाई त्यस्तो धेरै गाह्रो भएको अवस्था थियो भने मलाई भनेको भए त म घरै भेट्न आउँथेँ नि।
होइन होइन आमा, त्यस्तो धेरै गाह्रो भएको होइन कि, हिँड्दा हिँड्दै अलिकति गाह्रो भएर हो। हामी बिस्तारै आउँछौँ आमा, हजुर नआत्तिएर बस्नुहोस् न।
ल ल छोरी, तँलाई त्यस्तो धेरै गाह्रो भइहाल्यो भने मलाई तुरुन्तै फोन गर है छोरी।
हुन्छ आमा।
छोरा, के भयो तँलाई? किन यति निराश भएर फर्किँदैछस्? अनि बुहारी खै त?
बुवा, अहिले म एकदमै तनावमा छु। अब म तनावमा छु भनेर तपाईँ अगाडि भन्न लायकको पनि छैन म।
के भयो छोरा? तँ त ससुराली जान्छु भनेर बुहारीले लिएर हिँडेकी थिइस् त, एक्कासी सम्पर्कविहीन भइस्। यदि तँलाई पिर परेको छ भने भन्, म तेरो बाउ हुँ नि, म तँलाई पिर परेको सबै हल गर्छु। त कहाँ गइस् भनेर मलाई साह्रै पिर पर्यो, त्यही भएर तँलाई खोज्न आएको।
बुवा, मैले भनिहालेँ त, एकपटक थाहा भइसकेको कुरा पटक पटक दोहोऱ्याएर भनिराख्नु राम्रो पनि होइन नि त।
के हो छोरा, खुलेर भन्। जब त सानो थिइस् नि, त रुँदा तेरो आँसुमा तेरो दुःख र पीडाहरू सब बुझ्थे। भन् छोरा, तँलाई के पिर पर्यो, के कुरा हो, खुलेर भन्। अनि तैँले भन्दैनस् भने म कसरी बुझौँ? त आफै भन् त।
बुवा, सरुको त्यो पहिलाकोले बाटोमा भेट्यो नि।
छोरा, त यो के भन्दैछस्?
बुवा, तपाईँ अब तर्सिनु पर्दैन, सरू अब मेरो हुँदैन।
त गलत बोल्दैछस् छोरा। त्यसले भेट्यो भन्दैमा हात समाएर उसले आफ्नो घर त लगेको छैन होला नि।
अब त्यसले बाटोमा आएर त्यसरी छेके पछाडि सरू मेरै हो भन्न कसरी सक्छु त मैले? भयो बुवा, छोडिदिनुहोस्, जमिनुहोस् घर।
त्यसो नभन छोरा, त घर गएर के गर्छस्? तँलाई थाहा छँदैछ, तेरो नासो बुहारीको पेटमा हुर्किरहेको छ। अब तैँले बुहारीको पेटको बच्चालाई अनि बुहारीलाई त्यही पहिलाको लोग्नेसँग जिम्मा लगाइदिन्छस्?
म केही गर्न सक्दिनँ बुवा। अब त्यसको निर्णय भनेको सरू आफैले नै गर्छ।
यस्तो आइमै मलाई चाहिँदैन बुवा।
छोरा, तैँले गलत निर्णय लिँदैछस्। बुहारी कस्तो हो भन्ने कुरा तँलाई पहिल्यै थाहा थिएन? हिजो बिहान बुहारीले तैँले के भनेर घरबाट ल्याएको थिइस्? त आफै सोच त। तँलाई हामीले सबै कुरा भनेको थिएँ, तैँले पनि बुझेको थिइस्। तँ एकपटक विगतलाई एकपटक सम्झी त।
ल त ज्वाइँ साहब, छोरीको विषयमा सबै कुरा जान्दा जान्दै पनि हजुरले स्वीकार्नु भएको छ। पहिलाको घर त बिग्रियो बिग्रियो, अब पनि घर बिग्रेर माइतमा आउन नपारिदिनु होला।
कति पिर नपार्नु बहिनी, है हाम्रो केटा कन्ने भयो नि, तपाईँको छोरी एउटा घरबार बिग्रेको भने थाहा हुँदा हुँदै घरबार बिग्रेर दुःख पाएको केटी ल्याएपछि झन् घरबार बलियो हुन्छ भनेर आँटेको छ। एकदम परिपक्व छ, बुझक्कर छ र ऊ बाबुको बुवा पनि उहाँ हुनुहुन्छ, उहाँ निकै भलादमी हुनुहुन्छ, एकदम माया गरेर पाल्नुहुनेछ, फर्केर आउने कुरा नगर। यहाँ ऊले कहिले पनि चाडपर्वमा त आउँछ, अहिले पनि दुःख पायो भनेर फर्केर आएको छ, म पनि जिम्मेवार छु, तपाईँ केही टेन्सन लिनु पर्दैन। उसले ढुक्कसँग राम्रोसँग काम गरेर खाने, उसले राम्रोसँग माया दिएर राख्छ, घर राम्रो एकदम परिपक्व हुन्छ, त्यसमा टेन्सन नलिनु। मैले नचाहिने कुरामा नबुझिकन दुईजना नबुझिकन त्यो कुरै ल्याउनु थिएन तिमीसँग।
पहिला पनि यस्तै राम्रा मिठा चिल्ला कुरा गरे मैले मेरी छोरी दिएकी। आज हेर्नुहोस् त कस्तो भयो, मेरो छोरीको जिन्दगीमा वज्रपात पर्यो। हजुरको जिन्दगीमा धेरै उतार चढाव आउला ज्वाइँ साहब, हरेक कुरालाई सामना गर्दै जानु होला। मेरो एउटै फुल जस्ती छोरीको आँखामा कहिले आँसु ननिकालिदिनु होला। फेरि दोबारा यो दुखी आमाको दैलामा रुँदै आउन नपारिदिनु होला।
हुन्छ आमा, हजुर कति पनि पिर चिन्ता नगर्नुहोस्। अब पहिलो घरबार बिग्रिसकेको छोरी मान्छेले घर कसरी चलाउनु पर्छ र आफ्नो जिन्दगी कसरी चलाउनु पर्छ भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ। अनि नाम चाहिँ के भन्नु, सरू भन्नुभएको थियो ए, अब सरूले पनि मलाई राम्रोसँग बुझ्छ होला, मैले पनि उसलाई राम्रोसँग बुझ्छु।
ल त बाबु, छोरी र हजुरको कुरा मिलेपछि मैले के भनौँ, पहिला पनि राम्रै घर राम्रै ज्वाइँ भनेर बिहे गरिदिए, कहीँ नभएको जडिया परे जाउँ, रात दिन कुटाई पिटाई खाएर कति बसोस् यो छोरी। म त बाँच्न सक्दिनँ होला मम्मी, खै मर्छु भन्नेपट्टि पो लाई। छोरी आइज, तेरी आमा छ, म हुँदा हुँदै मर्ने कुरा नगर भने ज्वाइँ घरै ल्याएर राखे। फेरि दोबारा मेरी छोरीको आँखामा आँसु कहिल्यै ननिकालिदिनु होला। दोबारा यो घरमा फर्केर रुँदै आउन नपार्नु होला। किनकि जुन दिन छोरीको बाबा छोरीलाई अन्माएर परदेश जानुभयो, जब छोरीको घर बिग्रियो भनेको थाहा पाउनुभयो, निकै वर्ष भयो त्यसपछि फर्किनु भएको छैन।
धेरै भावुक नहुनुहोस् सम्झिनेज्यू। छोराले केही गल्ती गर्यो भने म छँदैछु नि। फेरि तपाईँको छोरीलाई हामी बुहारी बनाएर लैजाने होइन, छोरी बनाएर राख्छौँ। छोरीको बारेमा तपाईँले कुनै चिन्ता गर्नु पर्दैन। के गर्नु त सम्झिन्ज्यू, अब मेरो छोराले आँटिहाल्यो, आँटेपछि लैजाने नै भयो। तपाईँ चिन्ता नगर्नुहोस्, अब आफ्नो छोरीलाई पठाइदिनुहोस्।
हस् सम्धिज्यू।
ल त नि बहिनी, अब यो नानाभातीको कानाखोती कुरा किन समय खेर हाल्ने, अझै उज्यालै छ, अब रात नै पर्न लाग्यो, बरु तपाईँले ज्वाइँको जिम्मा लगाइदिनुहोस् छोरीलाई, अनि हामी पनि लाग्छौँ।
ज्वाइँ साहब हात यता ल्याउनुहोस्। आजदेखि मैले मेरी फुल जस्ती छोरीलाई हजुरको हातमा सुम्पेकी छु। कहिले हेला नगर्नु होला। मारे पाप पाले पुण्य, दुखीको घरमा जन्मेकी छोरी हो, कहिल्यै पनि जडिया पोइ पर पहिलो घरबार बिग्रेकी होस् त भनेर कहिले हेला नगर्नुहोस् है।
ल त नि जाऊँ अब, जति बेला त्यस्तै हो।
ज्वाइँ साहब, मेरी छोरीलाई तँलाई जड्याले लगेको हो पहिला भनेर कहिले हेला नगरिदिनुहोस् है। मेरी छोरी धेरै सोझी छ, जानी नजानी कुनै गल्ती गर्ली सहर्ष स्वीकार दिनुहोस् है।
अब त तैँले थाहा पाइस् होला नि। हेर छोरा, त्यो बुढी भएको आमाको आँसुले तँलाई पोल्छ। छोरा, मलाई विश्वास छ बुहारी कहीँ पनि गएको छैन, तैँले जहाँ छोडेको छ नि त्यहीँ छ। ल हिँड।
बुवा, मलाई विश्वास लागेको छैन, त्यो पक्कै पनि त्यसको लोग्नेसँग गइसक्यो।
ए बार्सट हिँड्छ।
होइन ए छोरी, हाम्रो यो घरमा के भइरहेछ? तेरो दाई भाउजू पनि ससुराल माइत गएको यतिका दिन भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। अहिलेसम्म छोरा बुहारी माइत पनि पुगेका छैनन् अरे। फोन गर्यो फोन लाग्दैन, लागिगयो भने पनि फोनै उठ्दैन। के भएको छोरी?
आमा, तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो। दाइको ससुराली पुग्न पनि 4-5 घन्टा लाग्छ, फेरि भाउजू पनि दुई जुको हुनुहुन्छ। अनि भाउजूलाई कतै साह्रो गाह्रो अप्ठ्यारो परेर दाइले चिन्नु भएको आफन्तमा बस्नुभयो कि?
जहाँ बसे पनि कमसेकम फोन गरेर त भन्न पर्छ, नभए गरेको फोन उठाउनु पर्छ। मान्छेलाई खालि यहाँ तनाव दिन मात्रै जानेका छन्।
भयो भयो आमा, धेरै तनाव नलिनुहोस्। दाइ भाउजू 1-2 दिनमा फर्किनु होला नि। फेरि हराउनको लागि त दाइ भाउजू सानो बच्चा हो र?
तेरो दाई भाउजू बच्चा त होइन छोरी, तर मलाई यो मनमा साह्रै डर लागिरहेछ। फेरि यो संसार पापै पापले भरिएको छ, कतै दुश्मन पो लागे कि तिनीहरूलाई।
आमाको पनि बच्चाको जस्तै दिमाग छ भनेको। बुवा खोज्न जानु भएको छ त दाइ भाउजूलाई, किन आत्तिनु भएको?
फेरि तेरा बा पनि छोरा बुहारी खोज्न जान्छु भनेर गएका, अहिलेसम्म अत्तो पत्तो छैन। भेटे कि भेटेनन् केही थाहा छैन। खै छोरी, के हो के हो, मैले त केही बुझ्न सकिनँ।
गोविन्द, ए गोविन्द, त बाहिर आइज त। तँ किन भित्र बसिरहेछस्? के काम छ तेरो? अनि तेरो बाउ उहाँ विवेकको घर गएको अहिलेसम्म आउनु भएको छैन, तँ पनि भित्र बसेको बसै छस्, कतै जान लाइसी के हो?
जाने त भनेको आमा, अब बाहिर पनि कता जाने र? अब विवेक दाई पनि ससुराल जानुभएको छ, साथी भनेको विवेक दाई हो। अब निक्लिनु पर्यो नि, एकछिनमा निक्लिन्छ।
अब केही काम छैन भने किन बाहिर निक्लिनु पर्यो र छोरा? विवेकको बुढाबुढी पनि ससुराली गएका छन्, आएको छैन होला। अनि तेरो बाउ पनि त्यही विवेककै घर गएको छन्, अनि तँलाई चाहिँ किन जान पर्यो र? खुरुक्क घरै बसे त भइहाल्यो नि।
घरमा मात्र कति बस्नु आमा, अब यसो गाउँतिर गयो भने साथीभाइ भेटिन्छ, साथीभाइ भेटेपछि यसो दुई चार शब्द सिकिन्छ केही कुराहरू, अब यसो दुई चार रुपियाँ आम्दानीको नि बाटो हुन्छ। त्यही भएर गाउँतिर निक्लिन खोजेको नि आमा।
जान्छस् भने जा न त छोरो, के गर्छस् त अब? खै तेरो त विवेक झै स्वास्नी लिएर ससुराली जाने दिन कहिले पनि आएन। होइन, तेरो स्वास्नीलाई त माइतीको याद पनि आउँदो रहेनछ, कहिल्यै माइती जाने कुरा पनि गर्दैन।
छोडिदिनुहोस् आमा, मलाई त्यति ससुराल जाने रहर पनि लागेको छैन। अब उसले जहिले जान्छु भन्छ तैँले जाउँला।
ल ल, बुहारी पनि कता गएको थाहा छैन, तँ नि कता जान्न हो जा।
कहाँ जाने कुरा गर्दैछस् है छोरा तैँले?
कतै होइन उहाँ, अब विवेक दाइकोमा जाउँ कि भनेर सोचेको थिएँ। अब विवेक दाई ससुराल जानुभएको छ अरे।
पर्दैन पर्दैन त्यहाँ जान, भर्खर म विवेक काँडे आउँदैछु। विवेकका बुढाबुढी माइत जान्छु भनेर गएको आउनु अरे। अब अहिलेसम्म अत्तो पत्तो छैन, अब फोन अरे छैन अरे, घर आएको फर्केको केही पनि जानकारी छैन। त्यहाँ गएर कोसँग भेट्छ र जानु पर्छ, पर्दैन जानु सर्न।
ए अहिलेका छोरा बुहारी के थाहा र बुढा, ससुराली जान्छु भनेर कतै विवेकले बजारतिर कोठा लिएर त राखेन बुढीलाई।
तैँले पनि ठिकै भनिस् बुढी, त्यो डल्लीका आमा छोरीले त्यो छोरा बुहारीलाई देख्न पनि सकेको थिएनन्। यस्तो बेला अब सुख शान्ति पाउनन् घरमा बसेर, बरु सुख शान्तिसँग राख्छु बजारमा छुट्टै राखेर भन्न बजार लगेर पनि राखे आउनु सक्छ विवेकले।
त्यही हो त्यही हो बुढा, अब ससुराली गएर फोन सोन नगर्ने खबर खाबर नगर्ने भनेपछि पक्कै पनि बजारमै लगेर राख्यो। मलाई त एक मन त लाग्छ ठिकै गरे झैँ लाग्छ। यस्तो दुई जिउ भएको बेलामा धेरै पिर चिन्ता दिन हुँदैन रे भनेर सुनेको थिएँ मैले पहिला त। अब डल्लीको आमाले देख्नै सक्थेन हो, त्यही बुझेर विवेकले बजारमा लगेर राखेको हुन सक्छ।
ल ल बजारमा राखे नि राखोस् त नि। ए दुई जिउकी बुहारी बिचरा सुखसँग राख्यो भने उसले सुख पाउने, घरमा राखेर त के हान्ने र, सधैँ दुःख दुःख, कचकचको कचकच, कहिले सासूले सताउने, कहिले छोरीले सताउने, नन्दले सताउने। बिचरा बजारमा राखे आनन्द होला उसलाई पनि। हाम्रो जस्तो कहाँ हुन्छ र सबै, हाम्रो जस्तो लन्ठ्याङ छ। हिँडाउँदैन भित्र जाऊँ अब, के कुराहरू बस्ने बाहिर अर्काको
म त जान्न बाउ, म त यसो गाउँतिर जान्छु। अब यसो साथीभाइसँग भेट हुन्छ, गफगाफ हुन्छ।
जाने भए गइहाल्न त।
धने पागल जस्तो भएको छ। कतै मैले बिहे गरेँ भनेर रिसाएर केही पो गर्ने हो कि? त्यही माथि जाँड खाएको छ। जाँडले मातेको तालमा केही पो गर्ने हो कि? मेरो कारणले गर्दा उसलाई नराम्रो भएको म कसरी हेर्न सक्छु र? एकपटक गएर हेर्नु पर्ला। धने त यहाँ त छैन त, कहाँ गयो होला? जाँड खाएको बेलामा केही गर्यो भने आखिर मलाई नै पिरालो हो फेरि।
होइन ए बुढो, त्यो विवेकको बुढाबुढी ससुराली गएर अहिलेसम्म आएका छैनन् रे, किन बस्यो तिनीहरू यतिका दिनसम्म? हजुरलाई केही कुरा थाहा छ र?
खोइ बुढी, विवेकको बुढीको पहिले पूर्व प्रेमी त थियो, उसलाई छोडेर उसले जान्नै जाने दुःख पाए केटी भनेर बिहा गरेको। अहिलेसम्म बाहिर हामीले बाहिर हल्ला गरिदिएको थिएन, उसले भनेको थिएन। नजाने ससुराल गएको बेला पूर्व प्रेमीले भेटेर केही लफडा पो भयो कि।
ओहो, त्यस्तो पो हो कुरा।
खै बुढी, विवेकको बुढीको पूर्व बुढो चाहिँ अर्कै थियो। उसले हेला गरेर जाँडसाँड खाएर दुःख दिएको भएर उसलाई जानकारी भइ भई विवेकले यस्तो दुःख पाएको केटी ल्याए धर्म नि हुन्छ, गरेर नि खान्छे भनेर आँटरै ल्याएको। अब ससुराल गएको बेलामा उही पूर्व प्रेमी भेट भएर केही लफडामा पो फस्यो कि, मैले त केही कुरो बुझ्न सकिनँ, त्यो पनि हुनसक्छ। अहिलेसम्म केही भनौँ भने फेरि उसको घर बिग्रला भनेर कसैलाई भनेको थिइनँ, आज तँलाई मात्रै भने बुढी।
बुढो, तपाईँले यो के कुरा गर्नुहुन्छ? आजसम्म त मलाई तपाईँले भन्नुभएकै थिएन त।
अब राम्रो कुरो भए पो भन्नु त बुढी, बुढी भन्दैमा सबै कुरो भन्दाखेरि एक कान दुई कान फैलिन्छ, बिचरा उसको घरमा फेरि बिग्रेला भनेर नभनेको नि बुढी भन्दा पछि हुन्न, आइमाईको रुद्रघन्टी हुन्न भन्छन्। तँलाई भनेपछि अर्कीलाई भन्ने अर्कीलाई भन्ने गरेर गाउँभरि गुइँ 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 हुन्छ, अनि घरै लथालिङ्ग हुन्छ भनेर नभनेको हो के अरे। आखिरी त्यस्तै पो भयो कि जस्तो छ।
ए त्यस्तो त नहोला बुढा, कता जाँड खाएर हिँड्ने जौड्या भनेर भन्नुहुन्छ आफै। त्यो बुढी कता छ भनेर के खोज्दै हिँड्ने होला र?
कता आफू जाँड खाएर रमाएर बसिरहेको होला नि त्यो जडिया त।
कस्तो कुरा चाहिँ बुढी त अहिले है, जति जाँड खायो नि पहिलो प्रेमको त याद आइरहेको छ के रे, अनि याद आउने क्रममा हुँदा हुँदै ट्याक्क भेटो भने त लफेडा नि पर्न सक्छ, कुन ठुलो कुरो हो र त्यो?
बिचरा त्यस्तो त नहोस्, त्यो दुःख पाएको केटीलाई विवेकले बिहे गरेर ल्याएको रहेछ। बिचरा त्यो जडियाले भेट्टायो भने त्यो विवेकको मन कति भाँचेला।
सबै कुरो जानकारी दिएर बिहा गराएको यो विवेकलाई। अब जसो जानकारी भयो भने अब पूर्व प्रेम भेट हुँदाखेरि अलिअलि मन खन्ने त होला, तर ठुलै नराम्रो त केही नहोला। अनि अर्को कुरो बुढी, अब विवेकको बच्चा उसको पेटा छ, पेटा 2 महिनाको कति महिनाको बच्चा हुँदा हुँदै पूर्व प्रेम भन्दा उसले पनि त लान कहाँ तयार होला र? पहिले आखिर गरेर दुःख पाएर छोड्यो घरमा, फर्केर जाने केटी पो कहाँ मान्छन् र?
ए त्यसले पहिला कहाँ बिहे गरेर रहेछ र बुढो?
होइन, विवेकको त्यही ससुराल गाउँकै हुनाले त मैले केही लफडा भयो कि भन्न सोचेर तँलाई भनेको नि। अन्त टाढाको हुन्थ्यो भने त त्यहाँ भेट भयो कि भन्ने शङ्का नि किन गर्थेँ र मैले?
ए भनेपछि त्यो केटीको खप्पर त फुटेकै रहेछ नि। अब भने विवेकले बिहे गरेर ल्याएको छ, बिचारीलाई माया गरेर राखोस्।
होइन, राम्रै राखोस् न, बिहा पनि आखिर मैले गराइदिएको सबै कुरो बुझाएर अरू पनि सबैको भलै चाहनुपर्छ, त्यो त अर्को कुरो आफ्नै मान्छे हो, दुःख पाओस् भने त हामीले कहाँ चाहन्छौँ र, राम्रै होस् नि। अनि हाम्रो छोरो पनि कता मरेछ त यसो राख्नु देखिन्न, कतै कता गएको आउन नि आउन्न।
छोरा कता हो?
यही तल हो बुवा,
बाटो
यही ठाउँ हो।
छोरा, यही ठाउँ हो भने त बुहारी तल्लो बाटो भएर घर पो गइसके कि?
होइन बुवा होइन, त्यो सरू घर गएकी छैन, पक्कै पनि त्यही जडियाले लगेको हुनुपर्छ।
होइन छोरा, हाम्रो बुहारी तैँले सोचे जस्तो त्यति पनि छैन। उनको पेटमा सन्तान रहेको छ। त्यो तेरो सन्तानको चिनोलाई लिएर त्यो जयासँग जान सक्दिनँ। मलाई पटक्कै विश्वास लाग्दैन। बरु घर पो गइसके कि हिँड्न पर्छ।
विवेक दाई, अनि तपाईँ त ससुराल जानुभएको थियो त, अनि एक्लै फर्किँदै हुनुहुन्छ, अनि भाउजू खोइ त?
तिलभारीको नाति, आज विवेक धेरै तनावमा छ। यसको बुढी माइती बसेको होला नि।
माइत रे? अनि भाउजू त दुई जिउको हुनुहुन्थ्यो त, अनि किन छोड्नु भएको त एक्लै माइतमा?
गोविन्द भाइ, आज म एकदमै तनावमा छु। तैँले के कहाँ कुन भन्ने कुराहरू तेरो मुखबाट प्रहार गर्दै नगर।
विवेक दाई, के समस्या पर्यो हजुरलाई भन्नुहोस् न। तपाईँको लागि यो भाइ हाजिर छ।
हो भाइ, अब सत्य कुराहरू लुकाएर कहिले पनि लुक्दैन। तँलाई मैले एक न एक दिन भन्नै पर्छ। खासमा कुरा तेरो भाउजू अर्कैसँग गइसके।
के भन्नुहुन्छ विवेक दाई, तपाईँ कोसँग जानुभयो, कहाँ जानुभयो?
हो तिलभारीको नाति, उसको कथा र व्यथा अर्कै छ। पहिला जोसँग उसको लसपस थियो उसैसँग गएछ। यसलाई जहाँ छोडेको थियो नि, हामी त्यहाँ जाँदा रहेनछ, गइसकेको रहेछ।
ए, यो कुरा त मैले पहिला सुनेको थिएँ, तर विश्वास लागेको थिएन। आखिर साँच्चै हो रहेछ। अब तपाईँ नआत्तिनु दाई, कति नै टाढा भाउजू पुग्नु भएको होला र, आधी बाटो त पुग्नु भएको होला नि। म गएर लिएर तपाईँको जिम्मा लगाइदिन्छु। त्यो जडियालाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
तिलभारीको नाति,
ए गोविन्द,
यो गोविन्दले त साँच्चीकै ल्याउँछु भनेर पो गयो त।
ठिक छ बुवा, एकछिन यहाँ बस्दै गरौँ न त हामी।
हुन्छ।
छोड्दे ती भाँडासाँडा ननिकाल, मलाई लास्टै रिस उठिसक्यो। अब त्यो फलफुल त्यो के के छ, त्यो टाढेको मासु सबै ले बरु यहाँ बसेर आमा छोरी गम गम खाम। त्यो अलक्षिणा कहाँ गयो कि कहाँ गयो कि अहिलेसम्म अत्तो पत्तो छैन। त्यस्तालाई राखेर साँचेर खोजेर ल्याएर राखेर काम छैन। अब ले त्यो सबै खाम यहाँ आमा छोरी बसेर गम गम। त्यो भाँडासाँडा छोड्दै छोडी लैजा भित्रै लगेर राख।
आमा, त्यस्तो भनेर कहाँ हुन्छ, त्यो भागमा त भाउजूको हंस बसिसक्यो।
त्यो हंस संस बसेको छोड्दै छोरी त्यस्ता जाँदै कुरा। त्यो अलक्षिणा अहिलेसम्म सम्पर्कमा नि आएकी छैन। त्यस्तालाई मिठो मिठो खानेकुरा बनाएर किन राख्दिनु?
ले यहाँ सबै आमा छोरी बसेर गम गम खाम। कमसेकम तैँले र मैले खायौँ भने हाम्रो शरीरमा त लाग्छ।
त्यस्तो नभन्नु न आमा, हामी त नखाए पनि खाएका जस्तै देख्छौँ नि। बिचरा त्यति त भाउजूलाई राखिदिनुहोस् कि, भाउजू दुई जिउको पनि हुनुहुन्छ, मिठो मिठो खानेकुरा खुवाउनु पर्छ।
त्यो त हो नि छोरी, तर के गर्नु र, त्यो अलक्षिणा कहाँ गई कहाँ गई सम्पर्कैमा आउँदिन। अनि त्यस्तालाई राखी राखेर घिउमा साङ्ला पस्ला, मासु कुहिएला, बरु हामी आमा छोरी यो खाटामा बसेर गम गम खायौँ भने त छुट्टै मजा आउँछ। त्यो जहाँसुकै मरोस्, कहाँ गई कहाँ गई पत्तो छैन अहिलेसम्म। छोड्दे त्यस्ता कुरा, अब राख्ने सास्ने कुरा छोड्दे छोरी।
आमा त्यस्तो कुरा नगर्नुहोस् न, आजको दिन त पर्खिनु न। फेरि बुवा पनि दाइ भाउजूलाई भनेर खोज्नै जानुभएको छ, केही न केही त खबर लिएर आउनुहुन्छ होला नि। फेरि त्यो ठाउँमा नेटवर्क नै चल्दैन, अनि अहिले त चिठीको जमाना होइन नि आमा, नेटवर्कको जमानामा त्यस्तो ठाउँमा कहिले कहिले त चल्दैन नि त आमा।
अब त्यस्ता कुरा छोड्दे छोरी, यी भाँडासाँडा छोड्दे। तर म गम गम खाने हो बसेर।
मान्छेहरू किन आत्महत्या गरेर मर्छन्, किन डोरी लाउँछन्, किन हाम फाल्छन् भनेको त यस्तै मेरै जस्तै परिस्थिति आएर त हाम फाल्छन् होला नि। आज आएर बल्ल थाहा भयो। हुन त मैले त्यो जुनुलाई धेरै चोट पीडा यातना दिएको थिएँ। त्यो चोट र पीडाहरू त उसले सम्झिरहेको होला। मैले सबै कुरा बिर्सेर त्योसँग माफी माग्न गएँ, तर पनि मलाई उसले माफी दिएन। ऊ बिना म धेरै अधुरो छु। हुन त म बिना ऊ अधुरो छ छैन थाहा छैन। हे भगवान्, मेरो जुनुलाई सधैँभरि धेरै खुसी राख्नु है। अब म यो संसारमा बाँचेर केही अर्थ छैन। हाँसी खुसी राख्नु जुनुलाई। म गएँ अब।